नमस्कार, म समीर। गिडियन प्रोडक्सन्सको कथा श्रृङ्खलाको यसपालिको बसाइमा म अन्तोन चेखवको वानकालाई सुनाइरहेको छु। आउनुहोस् सुरु गरौं। 9 वर्षको वानका 3 महिनादेखि अलियाखिन मेची कहाँ काम गर्थ्यो। भोलिपल्ट क्रिसमस थियो र आज राति वानका नसुती जागाई बसिरहेथ्यो। उसका मालिक र मालिकनी कहिले गिर्जा जान्छन् भनेर ऊ पर्खिरहेको थियो। उनीहरू बाहिर गएपछि वानकाले अलमारीबाट कलम र मसी झिक्यो। कलमको निबमा खिया लागेको थियो। उसले कुच्ची सकेको कागज लिएर चिठी लेख्न थाल्यो। तर पहिलो अक्षर लेख्नको अघि उसले डराएका आँखाले कतिपल्ट ढोका र झ्यालतिर हेऱ्यो। फेरि छेउका देउताको मूर्तिलाई र अलमारीभरि छरिएका जुत्ताका फर्माहरूलाई हेऱ्यो र त्यसपछि उसले गहिरो सास लियो। कागज टेबलमा फैलिएको थियो औ वानका मेचको छेउमा घुँडा टेकेर बसेको थियो। उसले लेख्न थाल्यो, प्यारो बाजे मकारिक, म तपाईलाई यो चिठी लेखिरहेको छु। तपाईलाई बडा दिनको शुभकामना छ र ईश्वरले तपाईलाई सुखी राखुन्। मेरी आमा र मेरो बाबा छैनन्। मेरो निम्ति तपाई नै सर्वस्व हुनुहुन्छ। झ्यालमा मैनबत्तीको छाया झल्किरहेको थियो। वानकाले टाउको उठाएर झ्यालको ऐनामा हेऱ्यो र त्यहाँ आफ्ना बाजे मकारिकको चित्रको कल्पना गर्यो। उसका बाजे जबारेक भन्ने एकजना धनी मानिस कहाँ चौकीदारको काम गर्थे। 65 वर्षका बुढा मकारिक अग्ला र दुब्ला थिए, तर उनी खुबै फुर्तिला र कडा थिए। उनका आँखा चिम्से थिए औ उनको अनुहार सधैँ हँसिलो हुन्थ्यो। दिनभरि उनी नोकरको भान्सा कोठामा गएर सुत्थे वा भान्सेसित गफ गर्थे। राति चाहिँ भेडाका छालाको लुगा लगाएर कोठीको चारैतिर लौरो लिएर घुम्थे। उनको पछि पछि बिउ कुकुर र अर्की बुढी कुकुर्नी कास्ताका पनि घुमिरहन्थे। बिउको रङ कालो, शरीर लाम्चो र तुतुनो माछाको जस्तो थियो। बिउहरूको सम्मान गर्ने खालको कुकुर थियो र अरूसित यो छिट्टै लहसिन्थ्यो। चिनेको वा नचिनेका मानिसलाई यसले नम्र भावले हेर्थ्यो, तर त्यसमाथि विश्वास भने झट्ट गर्न सक्दैनथ्यो। त्यसको सोझो र आदरपूर्ण बर्ताउमा तर कता कता द्वेषको भाव झल्किन्थ्यो। एक्कासी झम्टेर खुट्टा टोक्नु, मासुका भाँडा नेर बसिरहनु र कुखुराका चल्लाहरू चोरेर भाग्नुमा त्यो उस्ताद थियो। कतिपल्ट त त्यसको खुट्टा झन्डै भाँचिएको। त्यसको यस्तो बानी देखेर मानिसहरूले त्यसलाई दुईपल्ट डोरीमा तर्लङ्ग झुन्डाए पनि अनि प्रत्येक हप्ता त्यसले मरुन्जेल कुटाई पनि खान्थ्यो। तर त्यसले आफ्नो बानी छोडेन। आफ्ना चिम्से आँखा झिम झिम गर्दै वानकाका बाजे मकारिक गिर्जाघरका झ्यालबाट आएका राता राता उज्यालालाई हेरिरहेका होलान्। बुट जुत्ता लगाएका खुट्टा भुइँमा बजार्दै नोकरहरूसित गफ जोतिरहेका होलान्। जाडामा शरीर खुम्चाएर हिँड्दै नोकर्नीहरूलाई सायद जिस्काउँदा पनि हुन्। नसको बट्टा सोच्ने मान्छेहरूका अघिल्तिर सार्दै भन्छन् होला, लौ अलिकति नस सुँघ। ती स्वास्नी मान्छेहरूले नस सुँघेर छिउ गर्छन् होला र त्यसबेला बाजे अत्यन्तै आनन्द मानेर हाँस्दै कराउँदा हुन्, ठण्डाले जन्मेका नाकको लागि यो त दवाई हो नि। कुकुरहरूलाई पनि उनी नस सुँघाउँछन्। कास्ताकाले छेउ गरेर नाक खुम्च्याउँथे र त्यहाँबाट ऊ चुपचाप हिँड्थे। बिउले भने नस सुँघ्दैनथ्यो र नाक पन्साएर पुच्छर मात्र हल्लाइरहन्थ्यो। मौसम राम्रो थियो। हावाको कतै बेग थिएन। हावा सफा र ताजा थियो। रात अँध्यारो थियो, तर सेता छानाहरू, तुसारोले ढाकेका चाँदी जस्ता रुखपात, चिम्नीबाट धुवाँ निस्कँदै गरेको सम्पूर्ण गाउँ सबै देखिन्थे। आकाशमा ताराहरू चम्किरहेका थिए औ आकाश अत्यन्त स्वच्छ देखिन्थ्यो। मानौ अहिले नै त्यहाँ दशैंको निम्ति सफा गरेर चाँदीको पालिस लगाइएको हो। वानकाले गहिरो सास फेर्यो अनि मसीमा कलम चोबेर लेख्न थाल्यो। हिजो राति मलाई साह्रै कुट्यो। मालिकले मेरो केसमा तानेर मलाई बाहिर आँगनमा पछारे र छालाको पेटीले मलाई हिर्काउन थाले, किनभने म उनको नानीको कोक्रो हल्लाउँदा हल्लाउँदै त्यसै निदाएछु। फेरि अस्तिको हप्ता मालिकनीले मलाई हेरिङ माछाको कल्ला झिक्न लगाइन् औ मैले पुच्छरबाट कल्ला झिक्न थाले र मालिकनीले मेरो हातबाट माछा खोसेर त्यसको टाउको मेरो मुखमा दलिदिन्। त्यहाँ मालिकका अरू काम गर्नेहरू छन्, तिनीहरू पनि मलाई नै खिज्याउँछन्। भट्टीमा रक्सी लिन मलाई पठाउँछन्।
अनि मालिकले खाने काँक्रा चोर्न लगाउँछन्। मालिकले चाल पाएपछि हातमा जे छ त्यसैले मलाई हिर्काउँछन्। मलाई राम्रो र पेटभरि खाना दिँदैनन्। बिहान सुक्खा रोटी दिन्छन् अनि बेलुका पनि उही सुक्खा रोटी नै दिन्छन्। मलाई चिया दिँदैनन्। चिया र कोपीको सुप उनीहरू मात्र खान्छन्। मलाई ढोकाको छेउमा सुताउँछन् अनि उनको नानी जब रुन्छ मैले उठेर हल्लाउनु र सुताउनु पर्छ र म राम्ररी सुत्न पाउँदिन। मेरो प्यारो बाजे, मलाई यहाँबाट तपाईँ कहाँ लैजानुहोस्, मलाई लैजानुहोस्। अब म यो सब सहन सक्दिनँ। मेरो बाजे, म तपाईँलाई बिन्ती गर्छु, तपाईँसित हात जोड्छु, तपाईँको खुट्टा पर्छु, मलाई यहाँबाट लगिहाल्नुहोस्, नत्र म मर्नेछु। म भगवानसित तपाईँको निम्ति सधैँ प्रार्थना गर्नेछु। लेख्दा लेख्दै वानकाका आँखा आँसुले भरिए अनि ऊ रुन थाल्यो। अब उसले आफ्नो मैला हातले आँसु पुछ्यो। त्यसपछि फेरि लेख्न थाल्यो, म तपाईँको नस पिसिदिउँला, तपाईँको निम्ति भगवानसित प्रार्थना गरिदिउँला अनि मैले केही बिगारे भने मलाई बेतले खुब कुट्नुहोस्। म त्यही केही काम गर्न सक्दिनँ भन्ने तपाईँलाई लाग्छ भने म कारिन्दालाई बिन्ती गरेर पनि जुत्ता सफा गर्ने काम माग्छु, नत्र त्यो पनि भएन भने फेडियाको साटो म भेडा चराउनेछु। मेरो प्यारो बाजे, अब म यो दुःख सहन सक्दिनँ, यही दुःखले नै म मर्नेछु। यहाँदेखि गाउँमा भाग्ने विचार गरेको थिएँ, तर मसित जुत्ता पनि छैन अनि आजकल हिउँ निकै परेको छ। अनि बाजे, जब म ठूलो हुनेछु तपाईँको राम्रो हेरचाह गर्नेछु। कसैले तपाईँलाई त्यसबेला दुःख दिने छैन। अनि जब तपाईँ मर्नुहुनेछ त्यसबेला म तपाईँको आत्माको निम्ति भगवानसित प्रार्थना गर्नेछु, जसरी आजकल म आफ्नी आमाको निम्ति प्रार्थना गर्दछु। मस्को त साह्रै ठुलो सहर छ। यहाँ सबै ठूला ठूला रईसका घरहरू छन्। भेडाहरू यहाँ छैनन् औ कुकुरले टोक्दैनन्। बडा दिनमा यहाँ केटाकेटीहरू तारा खेल्न निस्कँदैनन् औ गिर्जामा तिनीहरूलाई गाउन पनि दिइँदैन। एक दिन एउटा दोकानमा माछा मार्ने बल्छीहरू बेचेको देखे। जस्तो किसिमका माछा पनि पक्रने बल्छीहरू त्यहाँ थिए। कोही बल्छी त 16 सेरको माछा पनि पक्रन सक्ने खालको थियो। अनि अनेक किसिमका बन्दुकहरू बेच्ने दोकानहरू पनि देखेको छु। हाम्रो मालिकका बन्दुकहरू जस्तै त्यहाँ पनि रहेछन्। सायद तिनीहरूको दाम सय सय रुपियाँ होलान्। अनि मासुका दोकानमा कुखुरा, खरायो आदि मासु पाइन्छ, तर दोकानीहरूले यी कहाँबाट ल्याउँछन् त्यो त भन्दैनन्। प्यारो बाजे, जब तपाईँलाई आफ्ना मालिकले बडा दिनको उपहार दिन्छन् तब त्यहाँ भएको राम्रो ओखर टिपेर मेरो हरियो बाकसमा राखिदिनुहोला। त्यो सानी केटी ओल्गाले सोधी भने भन्नुहोला यो वानकाको लागि हो। बेला बेलामा वानकाले गहिरो सास फेर्थ्यो अनि झ्यालको ऐनामा हेर्थ्यो। उसलाई याद आयो अघि जब उसका बाजे बडा दिनका लागि रुखका हाँगा लिन जंगलमा जान्थे त्यसबेला बाजेले उसलाई सँगै लान्थे। अहो, ती कति सुखका दिन थिए। ठिहिराउने जाडो हुन्थ्यो अनि बाजेका दाँतहरू जाडोले बस्थे। वानकाले पनि दाँतहरू कटकट बजाउँथ्यो। अनि रुखहरूका हाँगा काट्नुभन्दा पहिले उसका बाजेले आफ्नो चुरोट सल्काउँथे, एकखेप नसुङ्थे अनि जाडाले कामिरहेको वानकातिर हेरेर हाँस्थे। अनि हिउँले ढाकेको कुन धुप्पीको सानो रुख काटु भन्दै केही नबोली विचार गर्थे। त्यति बेला कतैबाट एक्कासी खरायो निस्केर हिउँ थुप्रेका ठाउँबाट उफ्रँदै दुगुर्थ्यो। त्यसबेला बाजे कराउँथे, पक्री पक्री त्यो लामपुचेरे बदमासलाई। रुखका हाँगाहरू भाँचेर वानकाका बाजेले मालिकको घरमा ल्याउँथे अनि घर सजाउन थाल्थे। तर वानकाकी हितौसी सानी ओल्गा सबभन्दा ज्यादा व्यस्त हुन्थे। जब वानकाकी आमा जीवित थिइन् अनि त्यही घरमा नोकरी गर्थिन् तब ओल्गाले वानकालाई मिठाई दिन्थे औ आफ्नो मन बहलाउनका निम्ति उसलाई पढ्न लेख्न सिकाउँथे। यहाँसम्म कि उसले वानकालाई नाच्न पनि सिकाएकी थिए। तर वानकाकी आमा मरेपछि टुहुरा वानकाले बाजेसित भान्साघरमा काम गर्नु पर्यो। औ त्यहाँदेखि उसलाई मास्कोमा अलियाखिन भन्ने मेची कहाँ पठाइयो। वानकाले फेरि लेख्न थाल्यो, प्यारो बाजे, म कहाँ चाँडै आउनुहोस्। म तपाईँसित प्रार्थना गर्छु, मलाई यहाँदेखि लैजानुहोस्। म अभागी टुहुरामाथि दया गर्नुहोस्। मलाई यिनीहरूले रात दिन कुट्छन् अनि म प्राय सधैँ भोक्कै रहन्छु। म कति दुखी छु तपाईँलाई भन्न सक्दिनँ। म सधैँ रोएको हुन्छु। औ अस्ति जब मालिकले मेरो टाउकोमा लौरोले हिर्काए तब म भुइँमा लडेँ अनि त्यसबेला मलाई कस्तो लाग्यो भने म अब उठ्न सक्दिनँ। मेरो जीवन कुकुरको भन्दा पनि खराब छ। औ प्यारो बाजे, त्यहाँ भान्से र गाडीवानलाई मेरो सम्झना भनिदिनुहोला। मेरो बाजा कसैलाई पनि नदिनुहोला। तपाईँको नाति वानका। प्यारो बाजे, चाँडै आउनुहोस्। वानकाले चिठी दोब्बर गरेर पट्यायो औ खाममा बन्द गर्यो। यो खाम उसले अघिल्लो दिन किनेर ल्याएको थियो। फेरि वानकाले एकछिन सोच्यो, फेरि मसीमा कलम चोबेर ठेगाना लेख्यो, मेरो प्यारो बाजेको गाउँ। फेरि सोच्यो अनि टाउको कन्याउँदै लेख्यो, बाजे म कारिक। उसलाई खुसी लाग्यो किनभने यो चिठी लेख्दा उसलाई कसैले रोकेन। ऊ खुसी भएर त्यहाँबाट उठ्यो, टोपी लायो अनि कमिजमाथि कोट पनि नलगाई बाहिर सडकमा कुद्यो। एक दिन अघि कसैले वानकालाई बताएको थियो कि चिठी लेटर बक्समा हाल्नुपर्छ औ त्यहाँदेखि गाडीले चिठीहरू लगेर सारा संसारमा बाँडिदिन्छ। उसैले वानकालाई यो पनि भनेको थियो कि माथिको एउटा डाकवाला घन्टी बजाउँदै आउँछ र उसैले चिठीहरू बाँड्छ। वानका दगुर्दै नजिकको लेटर बक्स नेर पुग्यो औ उसले आफ्नो बहुमूल्य चिठी त्यहाँ हाल्यो। औ वानका सुनौला आशामा झुल्दै एकछिनमा मिठो निन्द्रामा पर्यो। सपनामा वानकाले देख्यो उसका बाजे नाङ्गो खुट्टा हल्लाउँदै भान्सा घरमा भान्सेलाई एउटा चिठी पढेर सुनाइरहेको थियो। औ बिउ चाहिँ त्यही छेउमा पुच्छर हल्लाउँदै घुमिरहेको थियो।